सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत। आज आएको छु म रमाइलो जग्गा, कालिम्पोङको सुन्दर जग्गा है, कफेरमा सामेल साथीको घरमा आउने एउटा मौका पनि पाएँ। र यहाँ आउँदाखेरि चाहिँ आफ्नोपन मलाई फिल भयो क्या, मैले आपा भेट्नु पाएँ है, 96 इयर्स पुग्नु भएको रहेछ, आमालाई भेट्नु पाएँ र साथीभाइहरू पनि कालिम्पोङमा देखिरहेको साथीभाइहरू पनि है, उहाँहरूलाई पनि मैले यहाँ देख्नु पाएँ। र बाटोको त्यो बाटोमा हामी आउँदा धेरै कुराहरू गर्दै आयौँ है। यो जग्गालाई पहिला तपाईँको पारी भन्थ्यो, अनडेभलप जग्गा है, तर अहिले गाडी सरर तपाईँको मोटर गाडी चाहिँ विदाउट डिस्टर्ब आइपुग्दो रहेछ सामेलको घरसम्म, सायद माथिसम्म पनि जान्छ होला। र त्यही पुरानो कथाहरूलाई चाहिँ हामी अब एउटा सानो मेमोरीका लागि क्यामेरामा फ्रेममा क्याप्चर गर्दैछौँ होइन। र म फ्रेममा चाहिँ आज मेरो साथी सामेललाई, सन्तोषलाई र जोजोलाई ल्याएर चाहिँ अलिकति विवरण क्या यो जग्गाको बारेमा बताउन लगाउँछु। र सबैजनालाई फेरि स्वागत छ है।
स्वागत स्वागत।
यहाँनिर सन्तोष साथी, यहाँनिर हाम्रो जोजो, यहाँ त देखिराख्नु भएको है। र गाउँ पनि सुन्दर, मान्छे पनि सुन्दर है। तर जुन प्रकारले तपाईँहरूले पहिला बाटो लिएर है आफ्नो यातायातमा यहाँ तपाईँहरूले यातनाहरू झेल्नुभयो नि, अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
त्यो एक्सपिरियन्स भन्दाखेरि चाहिँ नि अब आज भन्दाखेरि मोटामोटी 8-10 साल पहिलेको कुरा होला।
हजुर,
हामीले यो कालो बाटो देखेको चाहिँ बेसी भएको छैन, यो चाहिँ मोटामोटी 6-7 5-6 साल भयो कालो बाटो भएको। तर त्यसको अगाडिको क्या अगाडिको कुराहरू चाहिँ एकदमै अब दुखाइ भन्दाखेरि पनि मजा पनि आउँथ्यो क्या त्यति बेला। अब हामी अब बस्तीवाला हो, बस्तीको तरिकाले मजा आउँथ्यो। अब के भन्नु, यहाँदेखि चाहिँ अब हिँडेर चाहिँ हामी रेली पुग्नु पर्थ्यो क्या। रेली मात्रै होइन, कालिम्पोङ पनि जान्थ्यो हामी हिँडेर।
यहाँबाट रेली कति किलोमिटर हो त्यो पनि अलिकति अन्दाज थाहा होला तपाईँहरूलाई,
यो मोटामोटी अहिलेको हिसाब मोटामोटी गाडीमै हो भने चाहिँ तपाईँको 5, 6, 7, 7, 8 किलोमिटर होला, 8 किलोमिटर हुनसक्छ। तर हिँडेर चाहिँ अब घरि तल पुग्यो घरि माथि यस्तो गर्दाखेरि चाहिँ मोटामोटी त्योभन्दा अझै बेसी, 1.5-2 किलोमिटर बेसी।
बेसी पर्थ्यो।
अब यहाँदेखि चाहिँ अब त्यति दुःख क्या, अब त्यति दुःख भएको अब जग्गाहरू यो। तर अब अहिले चाहिँ देखिहाल्नु भयो प्रशस्त मात्रामा अब यहाँ अब सुविधाहरू छ। अब सामुल दाजुलाई थाहा छ त, अब यति दुःख गरेको हामीहरू होइन, पढ्दाखेरि अब यति दुःख गरेको, भारी बोकेर चाहिँ हामी तल पुग्थ्यौँ क्या। तल हाम्रो रेली भोटे भन्थ्यो, हाम्रो जस्तै टाँसी दाजुहरू भयो, तोप्कीहरू भयो, उहाँहरूको घरसम्म चाहिँ हामी बोकेर हिँड्थ्यौँ, झोलो पुग्थ्यो क्या। त्यहाँबाट हिँडेर आएर चाहिँ फेरि यहीँ आइपुग्नु भने क्या, त्यस्तो थियो।
अनि त्यही आउँदाखेरि हामीले त्यो टाँसीकै कुरा गर्दै आयौँ त्यहाँ है। अब टाँसी अब साथी ब्याचमेट मेरो, र तपाईँको पनि अब तपाईँ अझै सिनियर है, अझै परिपक्व, तपाईँले पनि धेरै यातनाहरू त झेल्नुभयो होला हिँड्दाखेरि है।
हजुर हजुर।
तपाईँको पनि एक्सपिरियन्स यसो सेयर गरिदिनुहोस् न यहाँ।
मेरो एक्सपिरियन्स चाहिँ यस्तो छ कि हामी पहिला यहाँबाट चाहिँ सुन्तलाहरू बोकेर जान्थ्यौँ है।
हजुर,
बिहान चाहिँ मेरो ख्यालमा 2 बजी चाहिँ हिँड्थ्यौँ, 2 बजी पोल्टो लिएर जान्थ्यौँ। अनि रेली रोड पुग्दा चाहिँ 6 बज्थ्यो, बिहान 6 बजी चाहिँ पुग्नुपर्ने। अनि त्यति बेला यहाँ बहुत सुन्तला खेतीहरू हुन्थ्यो, त्यो छ है।
ओके
फम्पल अहिले त घर घर बारीमा पुरा फम्पल रोप्छ हामीले। पहिला चाहिँ त्यो जङ्गलबाटै फम्पल टिपेर ल्याउँथ्यौँ, अनि त्यसलाई पनि के पकाएर चाहिँ फेरि त्यसलाई पनि बोकेर बिहान 2 बजी हिँड्थ्यौँ हामी। हिँडेर चाहिँ फेरि रेली रोड पुगेर त्यहाँ गएर चाहिँ फेरि बजारमा चाहिँ बेच्नुपर्ने। बेच्ने मतलब त्यो के भन्छ ठेकेदार के भयो तिनीहरूले,
ओके ओके।
हजुर।
उनीहरूलाई चाहिँ हामीले दिन्थ्यौँ। बाँकी त पुरै अब बाई पैदल पैदल हिँड्नुपर्ने पुरो खुट्टाले।
पैदल रेली रोडसम्म हिँडेर जानुहुन्थ्यो?
यहाँदेखि रेली रोडसम्म बिल्कुल हिँडेर
आम्मा।
कति किलोमिटर पऱ्यो अब निकै
जान्थ्यो।
4 घन्टा।
4-5 घन्टा चाहिँ पुग्थ्यो मेरो हिसाबमा, 6, 6:30, 7 बजी पुऱ्याइदिन्थ्यो।
4 घन्टा
जस्तै अब रेलीमा 3 बजीतिर आउँदाखेरि नि 3 बजी गाडीमा झऱ्यो,
पुरानो बाजेहरू त अब थियो, उनीहरूको पछि पछि हिँड्थ्यो हामी।
अच्छा।
यहाँ आइपुग्दाखेरि तिम्रो 9 बज्थ्यो क्या। अब हिँडेर रेलीबाट हिँडेर आउँदा चाहिँ क्या, त्यो पनि भारीमा क्या।
आमा, 6 घन्टा।
अब
आम्बो।
डोकोमा चाहिँ सुन्तला मजाले भऱ्यो, त्यहाँनिर अब थुप्रो हुन्थ्यो, 1-2 जना होइन, कमसेकम 9 जना 10 जना बोक्नु हुन्थ्यो क्या।
यता सोध्नु त काम छ, उता सोध्नु नि।
अन्त बोकेर चाहिँ जान्थ्यो हामी। त्यसरी चाहिँ अब मलाई थाहा छ त्यस्तो दुःख परेको थियो यो जग्गामा। अहिले चाहिँ अब धेरै नै राम्रो भयो, अब बाटो बन्यो यहाँदेखि सैलुङ है। अब सैलुङ पुगेपछि त्यो हाइवे टच भइगयो।
हजुर।
अन्त अब धेरै नै एकदमै राम्रो भएको छ, खुसीको कुरो छ।
अहिले त कफेर जानुहरू 10 मिनटहरू लाग्छ, रेली पुग्नु तपाईँको 12-15 मिनट हो
यहाँबाट
हजुर हजुर
त्यस्तो छ रेली पुग्नु।
कहाँ पुग्नु, रेली पुग्नु? रेली याद भयो मलाई अहिले बाटो ल ल ल।
सल
र जो तपाईँलाई फेरि एउटा सानोबाट प्रश्न ल, अब यस्तो कुनै तपाईँले एउटा अनुभव बटुल्नु भएको छ, चाहे त्यो तिठो अनुभव होस् चाहे मिठो अनुभव होस् क्या, जब तपाईँले सामान बोकेर तपाईँ जानुभयो कालिम्पोङ जानुहुन्थ्यो नि है, एउटा हुन्छ नि त मान्छेलाई कुनै समय मलाई यो इन्सिडेन्ट भएको थियो, त्यो पनि अलिक सेयर गरिदिनुहोस् न।
हजुर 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 हजुर। यस्तो छ त्यो सबसे मेन प्रब्लम चाहिँ बाटो नहुँदा चाहिँ हामीलाई चाहिँ दुख बिमार हुँदा चाहिँ बहुतै प्रब्लम हुन्थ्यो।
हुन्थ्यो।
मतलब बहुतै मतलब सोच्नु पर्थ्यो कि कोही बिमार भयो भने चाहिँ हामीले कसरी पुऱ्याउने, कसरी उनीहरूलाई नजिक हस्पिटलमा पुऱ्याउँ है।
हजुर। कसरी?
त्यो चाहिँ हाम्रो लागि सबसे ठुलो प्रब्लम थियो। बाँकी स्कुलको त थियै थियो, स्कुलहरू टाढो टाढो थियो।
हजुर,
हाम्रै बहिनीहरू, मेरै बहिनीहरू मेरै भाइहरू यहाँदेखि बुधबारे स्कुल पैदल जान्थ्यो, पैदल आउँथ्यो। यहाँदेखि पुदुङको त्यो स्कुलमा यहाँदेखि नै पैदल आउने जाने गर्थ्यो होइन। धेरै दुःख थियो पहिला।
धेरै असुविधा।
हजुर
र अब सामेल साथीलाई अलिकति है, सामेल साथीलाई पनि सोधिहालौँ। अब सामेललाई नचिन्ने कोही पनि छैन र एउटा त्यो अब त्यति बेलाको कुरा बुझ्दाखेरि यो जग्गालाई हामी दुर्गम क्षेत्र भनेरै बुझ्थे रहेछौँ अहिले है। र यस्तो दुर्गम क्षेत्रबाट पनि एउटा कालिम्पोङमा है, एउटा पाहाडमा एउटा सुनौलो अक्षरले आफ्नो नाम लेख्नुमा सक्षम बनेको एउटा प्रतिष्ठित लाते भकुन्डो खेलाडी सामेल साथी सबैलाई थाहै भएको कुरा हो।
हजुर
र सामेल साथीले पनि धेरै अनुभवहरू बटुल्नु भएको रहेछ मैले कुरा बुझ्दाखेरि। र साथीको पनि भनिदिउँ न अब होइन, किनभने यस्तो हुन्छ नि त, त्यति बेला अब तपाईँहरू यहाँ बस्नुहुन्थ्यो, एटलिस्ट बजारमा बस्नेले अलिकति भए पनि फेसिलिटी पाउँथ्यो होइन, तपाईँहरूले त त्यो फेसिलिटी पनि पाउनु भएन नि त। तर तपाईँले आज एउटा है आफ्नो नाम छाप्नु सक्नु भएको छ र तपाईँको पनि तिता मिठा अनुभवहरू छ होला, त्यो पनि यसो आज फ्रेममा पोखिदिउँ न।
आज मलाई चाहिँ बहुत रमाइलो लागिरहेछ, किनभने विशेष मेरो दाजुभाइहरूलाई धेरै सालको बादमा फेरि भेट्नु पाएँ। अनि अब यहाँ भाइ र दाजुले कुरा गरिहाल्नु भयो हाम्रो तिता मिठाको कुराहरू, अन्त यसमा चाहिँ अलिकति थपेर भन्नु गइरहेको छु म। अन्त हाम्रो समयमा चाहिँ भाइले अघि भनिहाल्यो कस्तो थियो भने चाहिँ यति बेला चाहिँ कालिम्पोङ जानुको लागि चाहिँ हामीलाई चाहिँ एउटा सपना भइहाल्थ्यो, किनभने त्यति बेला अब हाम्रो बाटोघाटो थिएन। अघि रेलीसम्म जुन भन्नुहुँदै थियो अब साँच्ची नै हो यो चाहिँ, किनभने अब यहाँबाट हामी बिहान 7-8 बजी चाहिँ हामी निस्किनै पर्थ्यो है दाजु होइन।
हजुर
त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने यहाँबाट चाहिँ सर्ट र प्यान्ट चाहिँ लायो, तर जुत्ता चाहिँ हामी प्लास्टिकमा हालेर जान्थ्यौँ होइन। अन्त त्यति बेला अदुवा अलैँची खेतीहरू भयङ्कर हुन्थ्यो त्यति बेला। त्यति बेला हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब बोकेर लानुपर्ने, उहाँहरू साथसाथमा हामी पनि जान्थ्यौँ। त्यो बिहानको बाटोको त्यो शीतको त्यो झोडीमा चाहिँ हिँड्दाखेरि चाहिँ नि पेन भिजिहाल्थ्यो यहाँसम्म क्या, पेन भिजिहाल्थ्यो हो।
शीत त्यो छ एउटा अनुभव है।
अन्त तल गएर अब जे भए पनि बजारको जस्तै त हुनु पर्यो, जुत्ता जुत्ता लगाएर चाहिँ त्यहाँदेखि चाहिँ फेरि हामी गाडीमा चढेर जान्थ्यौँ। तर रेली रोडमा जब हामी पुग्थ्यौँ नि त्यहाँबाट यसो हेर्दाखेरि आफूलाई फेरि एक प्रकारको फिल हुन्थ्यो क्या, जति नै सफा भएर गयो भने पनि कहाँ न कहाँ माटोहरू चाहिँ बस्थ्यो होला भन्ने टाइपको चाहिँ फिल भइरहेकै हुन्थ्यो क्या।
बस्यो त्यो
त्यो तिता मिठाहरू थियो हाम्रो लाइफमा। अन्त अहिले जुन आउँदाखेरि चाहिँ फेरि धेरै अहिले चाहिँ डेभलप भएको छ हाम्रो, विशेष भाइले नै हाम्रो जति पनि कालिम्पोङ एरियालाई नै मेरो भाइ अब गर्वको साथमा भन्नु सक्छु म, भाइले नै धेरै डेभलपको माध्यमबाट अगाडि बढाइरहेको छ। अहिले पनि जति पनि कामहरू भइरहेको छ भाइकै थ्रुबाट यहाँ कतिवटा देखिरहेको छ हामीले। अनि त्यही तिता मिठाहरू बाँड्दा र त्यति बेलाको र अहिलेको हामीले अहिले बाँड्दाखेरि चाहिँ आनन्द लाग्छ कि अहिले चाहिँ त्यो पहिलाको जस्तो समय चाहिँ छैन कि त्यो प्लास्टिकमा जुत्ता हालेर हिँड्नु हो। अहिले चाहिँ आरामले घरमै अब साथीले भनिहाल्नु भयो अब घरसम्म नै आइपुग्दो रहेछ भनेर, तर रियालिटीमा चाहिँ हाम्रो यो थियो हो। तर त्यति बेलाको समयमा अब हामीले अझै धेरै कुराहरू अब दाजुले भनिहाल्यो नि, केही बिमारहरू भयो भने त बहुत मुस्किल पर्ने नि है
यहाँदेखि त स्टेसनमा बोकेर जानु पर्थ्यो,
स्ट्रेचरमा कहाँ
स्टेजरमा
पुरै
कालिम्पोङसम्म लानुपर्ने?
रेली चाहिँ पुऱ्याउनु पर्छ।
रेलीसम्म जानु पर्थ्यो।
रेली
कति त अब जाँदा जाँदै
रेली चाहिँ।
हो।
स्वर्ग भएको छ, अब त्यस्तोहरू छ क्या
ओहो, अन्त फेरि रेलीबाट केही फेसिलिटी है?
प्रेग्नेन्ट वुमेनहरूलाई झन् साह्रो पर्थ्यो, यहाँबाट बोकेर लानु वहीँ तल नानी भयो भने अब त्यहाँबाट फर्काउँथ्यो, त्यस्तो कहानीहरू थियो।
भएको छ।
तर यहाँदेखि बेसी टाढो पनि त गाडीमा चाहिँ छैन पनि, अहिले 1 घन्टाको छ होला सायद है।
40, 45, 50 मिनट।
तर पहिला हिँड्नु चाहिँ साह्रै पर्छ।
यहाँको नियरेस्ट हेल्थ सेन्टर चाहिँ कुन चाहिँ पर्छ?
छ नि, छ नि, थुप्रै छ है। जस्तै यहाँ कफेर काङजुङ जिपी नै छ, यहाँ अहिले छ, अहिले त मोटामोटी प्रशस्त मात्रामा फेसिलिटीहरू एभाइलेबल छ क्या।
अच्छा
तर त्यो समयमा चाहिँ थिएन, सायद थियो होला, तर अब त्यो यस्तो चिजहरू नभएर पनि होला।
अच्छा, थिएन।